एकदम सिधा यो सन्दीप लामिछाने जो बलात्कारको अभियुक्त क्यानले राष्ट्रिय टिमको लागि क्लोज क्याम्पमा राखेर प्रशिक्षण गराइरहेछ, उसले चाहिँ राष्ट्रिय टिमको प्रतिनिधित्व गर्न सक्दैन भन्ने हो सिधा कुरा। बलात्कारको अभियुक्त राष्ट्रिय टिमको प्रतिनिधित्व गरेर, मेरो प्रतिनिधित्व गरेर अथवा समग्र नेपालको प्रतिनिधित्व गरेर देशको प्रतिनिधित्व गरेर जान सक्दैन भनेर हामीले त्यसको लागि चाहिँ विरोध गरेको हो। त्यही त हामी सिधा क्यानको निर्णयको विरोधमा हो। क्यानले कुन आधारमा चाहिँ राख्यो? ऊ त अभियुक्त हो। अहिले उसको जुन पुनरावेदन उच्च अदालतको जुन आदेश छ धरोटीमा सुनि, त्यसको विरुद्धमा पनि सरकारी महाधिवक्ता कार्यालय चाहिँ सर्वोच्च गइसकेको छ भनेपछि त्यसको सम्पूर्ण डिटेल मगाउन आदेश आइसकेको छ। यस्तो अवस्थामा ऊ कसरी चाहिँ हाम्रो प्रतिनिधित्व गर्दै राष्ट्रिय टिममा बस्न सक्छ? त्यो सम्भव छैन, त्यो हुँदैन, हामी मान्दैनौँ। त्यसको लागि त्यही भएर हामीले चाहिँ प्रोटेस्ट गरेका हौँ।
यो विषय चाहिँ अहिले क्यानले बलात्कारको अभियुक्त सन्दीप लामिछानेलाई जमानतमा रिहा भएको बेलामा एकपछि अर्को जुन किसिमको पुरस्कार, खादा, माला ओढाइरहेको छ नि, त्यसले चाहिँ एउटा संवेदनशील समाजमा, न्यायमूलक समाजमा महिलाहरूको अवस्था चाहिँ कति असुरक्षित रहेछ, सर्भाइभरहरू चाहिँ लुकेर बस्न पर्ने, अभियुक्तहरू चाहिँ सेलिब्रेटेड हुने, त्यो चाहिँ हुन सक्दैन, त्यस्तो चाहिँ ठुलो ठुलो हेरेर बस्दैनौँ हामी भनेर क्यानले आफ्नो निर्णय सच्याउने, क्यानले आफ्नो निर्णय सच्याएन भनेदेखि सरकारले क्यानलाई बर्खास्त गर्नुपर्छ र नयाँ टिम गठन गर्नुपर्छ र सन्दीप लामिछानेलाई तुरुन्त राष्ट्रिय टिमबाट हटाउनुपर्छ भन्नका लागि हो।
त्यही भएर यतिन्जेल अरूलाई भिडाएको,